दिक्क लागिसक्यो मोबाइल चलाउँदा चलाउँदा। यस्तो पाराले भिनाजु फस्लान् जस्तो मलाई लागेन। जति कोसिस गरे पनि मलाई वास्तै गर्दैन। कहिले समाज भन्या, कहिले दिदी भन्या, पर पर गाहा। सोझो भन्ने कि लाटो भन्ने कि के हो के हो। यस्तो पाराले भएन, कानुनी दाउपेच लाउनु पर्यो, कानुनी फन्दामा फसाउनु पर्यो। अब यसलाई के उपाय लाउँ त? त्यो औषध दिने दाइलाई भेट्नु पर्यो। त्यो दाइ त वकिल पनि हो क्या, सही मान्छे याद आयो। उहाँलाई पो कसरी भेट्ने? जग्गाको पनि काम गर्छु भन्नुभएको थियो। उहाँ यतै कतै जग्गा नाप्दैछन् कि? यसो डुल्न जानुपर्छ कि क्या, भेटिहालिन्छ कि? ह्या जान्न, अल्छी लाग्छ, बरु सुत्छु म त।
भावना, तिमीलाई अलि ठिक भयो? तिमीलाई अलि ठिक भयो?
अहिले कस्तो छ तपाईँलाई? पहिलाभन्दा ठिक छ? ल्याबको रिपोर्ट अनुसार उहाँलाई विषादी जडीबुटी खुवाएको रहेछ है। बिस्तारै निको हुन्छ, आत्तिनु पर्दैन। मैले एन्टिबायोटिक दिइसकेको छु होइन अस्ति। खै दिनु त, हल्का बाँकी छ होइन ज्वरो। अलि वर आउनुहोस्, लामो सास फेर्नुहोस्। पहिलाको भन्दा अहिले सजिलो भएको छ है। हाँस दिनुहोस्। अहिले पहिलाभन्दा अक्सिजनको लेभल पनि बढेको छ है। एकचोटि आ गर्नुहोस्। अहिले पनि जिब्रो थुनेको रहेछ। उहाँलाई इन्जेक्सनको मार्फत औषधि चलाउनु पर्छ है। एकदम गाह्रै भएको छ कि खाना खान सक्दैन, औषधि खान सक्दैन, त्यही भएर ल। मैले दिएको एन्टिबायोटिकबाट तपाईँलाई खुवाएको आयुर्वेदिकको सबै रियाक्सन सकिन्छ। अब तपाईँ आफै बोल्न सक्नुहुन्छ है। यो बेलामा टेन्सन भनेको लिँदै नलिनुहोस् है। चाहिने नचाहिने नसोध्नु होला। अनि रुने भनेको त थोप्पो पनि नरुनु, एकदम फ्री भएर बस्नु होला है। अब केही टेन्सन लिनु पर्दैन है। तर रिस उठ्यो भन्दैमा नि बेस गरी नबोल्नु होला है, भोकल कर्ड ड्यामेज हुन सक्छ।
अब तपाईँ आफै बोल्न पनि सक्नुहुन्छ अनि हिँडडुल पनि गर्न सक्नुहुन्छ है। उहाँ अब 100% सेफ हुनुहुन्छ है।
साँच्चै नै डाक्टर भनेको त भगवानको दोस्रो रूप हुनुहुँदो रहेछ। मेरी प्यारी बहिनीलाई बचाइदिनु भयो, धेरै धेरै धन्यवाद छ हजुरलाई है।
अब हामी लागौँ है, उहाँको अब को आउँदै हुनुहुन्छ ल।
ल भावना, राम्रोसँग बस, म जान्छु है।
ओ दाइ तपाईँ? ओ दाइ नमस्ते।
ए तिमी, नमस्ते नमस्ते, के छ हालखबर?
एकदम ठिक छ। अनि तपाईँको?
मेरो पनि ठिक छ।
तपाईँलाई अस्तिदेखि खोजेको, आजकल के गर्दै हुनुहुन्छ?
के गर्नु नि, त्यही त हो नि, औषधिको काम, घर जग्गाको काम।
अनि तपाईँ वकिल पनि होइन र?
खास त मेरो पेसा यही हो। अनि तिमीलाई फेरि औषधि चाहियो र?
होइन होइन, तपाईँ वकिल हुनुहुँदो रहेछ। मलाई एउटा कानुनी सल्लाह चाहियो। यो काम सफल भयो भने तपाईँ पनि मालामाल, म पनि मालामाल।
मालामाल रे, होइन, के कुराको परामर्श चाहियो?
मेरो एउटा सोझो भिनाजु छ, उसैलाई फसाउनु पर्यो।
भिनाजुलाई फसाउनु पर्यो अरे? यस्तो कुरा त सिकाउनु मिल्दैन
ल कुरा बुझेँ। बेला मौका आयो भने यो उपाय लगाउला।
तर मेरो नाम चाहिँ?
तपाईँको नाम आउनु भएन होइन? तपाईँको नाम आउँदैन, तपाईँ ढुक्क भएर बस्नु। ल धन्यवाद, नमस्ते। म चाहिँ लागेँ अहिले।
होइन है बुढी, कता गएर आइस? खुब चिटिक्क परेर आएकी छस् त।
होइन हौ, यो बुढालाई कुखुरे बैंसले छोयो कि क्या हो, खुब मस्किरहनु भएको छ त।
यो आइमाईको जातलाई जे गरे पनि हुन्न, राम्रो भन्दा पनि हुन्न, नराम्रो भन्दा पनि हुन्न।
होइन, राम्रो नराम्रो मलाई थाहा छ। अस्ति वकिलको कुराले दिमागै उड्यो जस्तो छ।
एउटा कुरा त्यो पनि हो, साला वकिल बुढाबुढीको सामान्य झगडामा बढाएर टन्न पैसा कमाउला भन्ठानेर थियो, झुक्क्यो मजाले।
त्यो वकिलको अनुहार त हेर्न लायककै थियो, रुन्चे अनुहार लाएर बसिरहेको थियो।
हो त नि, अस्ति त उहाँ जग्गा पो नाप्दै थियो भनेको, मलाई काहीँ नभएर आयुर्वेदिक औषधि भिडाउन खोज्दै थियो। अब पैसा कमाइ भएन चाहिँ क्या र, अहिले त के के काम गर्न थालेछ त्यो वकिलले।
त्यही त, पैसा खर्च हुने डरले अहिले यही बुढी चिटिक्क परेर देख्न थाल्नुभयो होइन त?
नकरा नकरा, मैले तेरो लागि सोचिदिएको हो, मेरो पछि त लाग्ने अझै पनि लाइन छन्, केमा कम छ र हो अझै पनि।
होइन, यस्तै बढी कुरा गर्ने हो भने म पनि कम चाहिँ छुइनँ है।
बढी कुरा नगर। अब तँलाई पत्याउने भनेको कि खलासी कि भगौडा पुलिसले मात्रै हो, कि त्यसको आँखा फुट्नु पर्यो, कि त्यो म र सपनामा हुनु पर्यो। म जस्तो पाउन त तैँले 7 जुनी तपस्या गरे पनि भेट्दिनस्।
साँच्चै हो त? म गरेर देखाइदिउँ त।
भो भो पर्दैन, मैले त के भन्छेस् भनेर जिस्केको मात्रै हो।
अनि यस्तो कुरामा पनि जिस्किन्छन् त?
भइगयो यी सब कुरा। अँ साँच्ची, अस्ति तैँले बजारबाट मेरो अर्ग्यानिक ब्रान्डको औषधि ल्याउँछु भन्थिस्, यत्रो दिन भइसक्यो ल्याएको भए लिएन। आज यसो मौसमले पनि बजा बजा भनिरहेछ।
बहाना बनाउन नि कति जानेको, सिधै खान मन लाग्यो भने भइहाल्छ नि।
कुरा त्यस्तै त्यस्तै हो नि, मिलाएर बुझ्न। मैले त्यत्रो वकिलसँग पुगेर पनि फेरि तँलाई नै बुझेँ कि बुझिनँ भन् त।
यो मान्छेसँग नि कुरा गर्न नसकिने रहेछ, दिउँसै बाहिर लाजै मर्नु हुँदैन।
जाबु रक्सी खान नि किन भित्र जान? कि तैँले अर्कै सोचिस्?
छ्या, चाहिने भन्दा बढी कुरा नगर्नु, मान्छेले सुन्यो भने।
अँ, नचाहिने भए डिभोर्स गर्छु भनेर गएको मान्छे 10,000मै फुरुक्क परेर आउँदैन थिइस् होला। आ होस्, यी कुराहरू छोडिदियो, बरु जान मेरो सामान चाहिँ लिएर आइदियो।
बाहिर बसेर नखानु भनेको पटक्कै मान्नु भएन। ल ल म ल्याइदिन्छु।
यो बाहिर बसेर सारा संसार हेर्दै सरर हावा खाँदै खानुको मजै छुट्टै छ नि। यो कुरै बुझ्दिनँ। हुन त यसले सबै कुरा बुझ्यो भने भोलि मलाई नै अप्ठ्यारो परिहाल्छ नि। होइन, लिएर आउँदिन त हौ। बरु होस्, बरु म आफै भित्र जान्छु। होइन है बुढी, झन् आज यो अर्ग्यानिक ब्रान्डको त्यो भिटामिन ल्याइदिएन, आज यसो रमाइलो गरौँ भनेको त यो त पानी पो तताएर बसिरहेको छ त।
होइन, आज तपाईँलाई नखाइकन लाग्यो कि क्या हो?
होइन, के भन्छे, मलाई किन लाग्नु?
नलागेको भए यो रक्सीलाई पानी देख्न थालिसक्नुभयो।
ए रक्सी पो हो, अनि किन तताउनु पर्यो त यसलाई? यसलाई तताउनै पर्दैन, यसले पो हामीलाई तताउने हो त।
तताउने त हो, तर यसलाई यसरी घिउमा झानेर खायो भने झन औषधिको काम गर्छ।
होइन, तँलाई त सबै थाहा रहेछ, पहिला यसैको कम्पनी चलाउँथिस् कि के हो?
यति गर्न नि कम्पनी चलाउनु पर्छ र हेरेर पनि जानिहालिन्छ नि।
ल ल, धेर नतता, फेरि सुकेर सकेला।
सकिँदैन सकिँदैन, चिन्ता मान्न पर्दैन।
ए बुढी, मासु छैन भए भुट्न, यो रक्सीसँग मजाले मासु भुटेर खान पाए त कस्तो मजा आउँथ्यो।
छ, अस्ति तपाईँले ल्याएको सुकुटी भुटिदिउँ त।
हुन्छ हुन्छ, बरु अलि छिटो गर्न। अँ साँच्ची, मैले सुकुटी चाहिँ कहिले ल्याएको थिएँ?
अस्ति बाहिर तरकारी पकाउन तपाईँले ल्याइदिनु भएको होइन? कस्तो बिर्सिने बानी हो तपाईँको।
ए त्यो सुकुटी, भो भो भो, त्यो चाहिँ परेन, बरु म त्यत्तिकै खान्छु, गिलासमा हाल त। भो भो भो, एकैचोटि धेरै नहाल।
ल लिनुहोस्।
आहा भिनाजु कति राम्रो देखेको। वाउ भिनाजु कति ह्यान्डसम देखिनु भएको। आउनु न मेरो कोठामा आउनु हुँदैन? आउनु न।
ए साली नानी, हुन्छ नि, हुन्छ नि।
भिनाजु टाढै जान लाग्नु भएको, आज त सुट प्यान्टमै हुनुहुन्छ।
मेरो पुरानो साथीको बहिनीको बिहे थियो, त्यसकै भोज जान लाग्यो।
ए भोजमा भिनाजु म पनि जान्छु ल।
अह पर्दैन पर्दैन, जहाँ पनि तिमी बच्चा जस्तो हिँड्नुपर्छ, दिदीको हेरचाह गर्नु।
मर्न लागेको दिदीलाई पनि के हेरेर बस्नु, म त बस्छु।
त्यसो भन्नुहुन्न, आफ्नो दिदीलाई सास रहन्जेल आश हुन्छ नि। मलाई यो भोजमा जानै मन छैन, साथीको बहिनीलाई आफ्नै बहिनी मानेको भएर मात्रै जान लाग्यो। यस्तो छुचो बोल्न तिमीलाई कसले सिकायो साली नानी?
सरी भिनाजु, फ्याट्टै मुखमा आइहाल्यो। एक दिन होइन दुई दिन होइन, महिनौ दिन भइसक्यो दिदीको स्वास्थ्यमा केही सुधारै आउँदैन।
त्यही त म पनि छक्क परेको छु, 4-5 चोटि औषधि ल्याएर दिइसकेँ, अलिकति केही सुधार हुँदैन।
त्यही त भनेको भिनाजु,
अब 4-5 दिन हेरौँ, भएन भने हस्पिटल लिएर जाउँला।
हस्पिटलै लानु त नपर्ला नि भिनाजु।
त्यो त म विचार गरौँला। अहिले मलाई ढिला भयो साली नानी, दिदीको हेरचाह राम्रोसित गर्नु। म अहिले गएँ।
कस्तो मुड बनाएर बोलाएको थिएँ, त्यो दिदीको नाम लिएर मुडै खराब गरिदियो। यो भिनाजुलाई त जहिले दिदी दिदी दिदी, मेरो त माया नै लाग्दैन रहेछ। त्यो दिदी मरी कि क्या हो, गएर हेर्नु पर्यो। ओइ दिदी, त कहिले मर्छस्? तेरो मर्ने बेला भएको छैन? न तेरो पेटमा पानी परेको छ, न अन्धको दाना परेको छ, कति समझदार हो के त? यत्रो माया भइसक्यो, अब त मर्न।
तँलाई के थाहा बहिनी, मेरो उपचार भइरहेको छ भनेर। मेरो शरीरलाई चाहिने जति आहार औषधिले भरपाई हुँदैछ। केही हप्तामा मेरो तैँले नयाँ रूप देख्नेछस्।
तँलाई थाहा छ तेरो बुढासँग मैले बिहे गर्दैछु अब। तँलाई थाहा छ तेरो बुढालाई म यस्तो फसाउँछु कि यस्तो फसाउँछु कि तिमीहरूले अनुमान पनि लाउन सक्दैनौ। त त अब सुन्ने मात्रै हो, गर्न केही सक्ने होइन, न तेरो हात चल्छ न खुट्टा चल्छ, न बोल्नै सक्छस्। तँलाई थाहा छ त त खेतमा राखेको पुत्ला जस्तै होस्। भोलि तेरो पहिले आफ्नो खुसीको साथ मलाई बिहे गरेर तेरो घरमा भित्राउँदैछ, तैँले बुझिस्? त त अब यही खाटमा कुहिएर मर्छेस्। होइन, भिनाजु कहाँ आउनुभएछ? होइन, के भयो तपाईँलाई? भिनाजु?
दिदी खोइ?
दिदी कोठामा सुतिरहनु।
मलाई दिदी घरमा पुऱ्याइदियो।
हस्। हेर खुसी, आज दिदीकोमा होइन आफ्नैमा लिएर जाउँ। वकिलले भने जस्तो भिनाजुलाई फसाउने मौका पाइयो। होइन?
होइन भिनाजु, मैले यस्तो रक्सी खाएको त तपाईँलाई कहिले पनि देखाएको थिएन।
म रक्सी खान्न भन्ने साथीहरूलाई थाहा थियो? साथीहरूले मलाई कोल्ड ड्रिङ्क्समा रक्सी मिसाएर खुवाइदिएछ, म झ्याप भएँ।
भिनाजु त बेहोसै हुनुभएछ कि के हो? भिनाजु बल्ल मैले सोचे जस्तो हुने भयो।
त रिस उठ्यो भन्दैमा नि बेस गरी नबोल्नु होला है, भोकल कर्ड ड्यामेज हुन सक्छ। यो बेलामा टेन्सन भनेको लिँदै नलिनुहोस् है, चाहिने नचाहिने नसोध्नु होला। अनि रुने भनेको त थोप्पो पनि नरुनु, एकदम फ्री भएर बस्नु होला है।